नमस्कार, बैंकिङ समाचारको प्रस्तुति बैंकिङ बुलेटिनमा स्वागत छ। म ज्ञानु श्रेष्ठ। बुलेटिन सुरु गरौँ आजका प्रमुख समाचारबाट। राजस्वले खर्च चल्न छाडेपछि धमाधम आन्तरिक ऋण नवीकरण गर्दै सरकार 32 अर्ब नवीकरण हुँदै ग्राहकको 1.5 करोड बढी रकम हिनामिना गरेको आरोपमा एभरेष्ट बैंकका म्यानेजरसहित 9 जना पक्राउ। अब बैंकमा खाता खोल्न राष्ट्रिय परिचय पत्र अनिवार्य। आर्थिक वर्षमा अस्ट्रेलियाले नेपाललाई 36 मिलियन डलर सहयोग गर्ने र नेप्सेमा सामान्य अंकको वृद्धि 5.88 अंकले नेप्से बढ्दा कारोबार रकम 1.5 अर्ब माथि। अब समाचार विस्तारमा। सरकारले 34 अर्ब 20 करोड 32 लाख रुपैयाँ बराबरको ऋण पत्र जारी तथा नवीकरण गर्ने भएको छ। राजस्वले खर्च चल्न छाडेपछि सरकारले पुरानो ट्रेजरी बिल नवीकरण गर्ने र नयाँ जारी गर्ने भएको हो। सरकारका लागि नेपाल राष्ट्र बैंकले सोमबार ट्रेजरी बिल जारी गर्न लागेको हो। कुल 34 अर्ब 20 करोड मध्ये 2 अर्ब रुपैयाँ नयाँ जारी गर्न लागेको हो। यो 91 दिनको ट्रेजरी बिल हो। बाँकी 32 अर्ब 20 करोड 32 लाख रुपैयाँ नवीकरण गर्न लागेको हो। यसमध्ये 28 दिने 10 अर्बको, 91 दिनको 2 अर्ब 23 करोड 32 लाख, 182 दिनको 12 अर्ब 47 करोड र 364 दिनको 7 अर्ब 50 करोड रुपैयाँ बराबरको ट्रेजरी बिल नवीकरण गर्न लागेको हो। प्रहरीले एभरेष्ट बैंक सुनसरी शाखाका शाखा प्रमुखसहित 9 जनालाई पक्राउ गरेको छ। ग्राहकको पैसा हिनामिना गरेको आरोपमा सुनसरीको इटहरी स्थित एभरेष्ट बैंक शाखाका प्रमुखसहित 7 कर्मचारी र अन्य 2 जनासहित 9 जनालाई प्रहरीले नियन्त्रणमा लिएको जिल्ला प्रहरी सुनसरीले जनाएको छ। सुनसरी जिल्ला प्रहरीका अनुसार ग्राहकको 1.5 करोड भन्दा बढी रुपैयाँ हिनामिना गरेको आरोपमा शाखा प्रमुखसहित 9 जना कर्मचारीलाई प्रहरीले नियन्त्रणमा लिई अनुसन्धान सुरु गरेको हो। प्रहरीका अनुसार इटहरी शाखाका प्रमुख सिन्धुपाल्चोक घर भएका 42 वर्षीय विश्वराज शाक्य सहित 7 जना कर्मचारी र अन्य 2 जना गरी 9 जनालाई पक्राउ गरिएको हो। एभरेष्ट बैंकको इटहरी शाखाबाट विभिन्न 33 जना ग्राहकको बैंक खातामा भएको 1,50,23,434 रुपैयाँ रकम ठगी गरेको उजुरी परेको छ। पक्राउ पर्नेमा बैंकको गाईघाट शाखाका अपरेसन इन्चार्ज विराटनगरका 34 वर्षीय निरज प्रधान, काठमाडौँ घर भएका सुपरभाइजर 37 वर्षीय धावा लामा, कनिष्ठ सहायकहरू भोजपुर सडानन्द नगरपालिका 9 का 27 वर्षीय मनोज घिमिरे, इटहरी 7 का 27 वर्षीय देवराज घिमिरे, सुनसरी अमाही बेल्याका 27 वर्षीय रञ्जित पण्डित र टेलर इटहरी 2 की 30 वर्षीय पवित्रा कटवाल रहेका छन्। बैंकका कर्मचारीले बैंकको कम्प्युटर आइडी र पासपोर्टको दुरुपयोग गरी कनेक्ट आइपिएस मार्फत बैंकका विभिन्न ग्राहकहरूको 1,14,75,284 रुपैयाँ रकम झिकेर हिनामिना गरेको देखिएको छ। अब बैंकमा खाता खोल्न राष्ट्रिय परिचय पत्र अनिवार्य आवश्यक पर्ने भएको छ। त्यस्तै सवारी लाइसेन्स लिन लाल पूर्जा जारी गर्दा पनि परिचय पत्र अनिवार्य रहेको छ। शुक्रबार सङ्घीय संसदको संयुक्त बैठकमा आगामी आर्थिक वर्ष 2080-81 को सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्दै राष्ट्रपति रामचन्द्र पौडेलले यस्तो घोषणा गरेका हुन्। नीति तथा कार्यक्रममा बैंक खाता खोल्न, सवारी लाइसेन्स लिन, लाल पूर्जा जारी गर्दा र स्थायी लेखा नम्बर लिँदा अनिवार्य रूपमा राष्ट्रिय परिचय पत्र नम्बर चाहिने व्यवस्था गरेको हो। यो कार्य आगामी 3 वर्षभित्र लागू हुने नीति तथा कार्यक्रममा भनिएको छ। नागरिकको जैविक विवरण एक पटक मात्र लिने पनि सरकारले बताएको छ। सरकारले राष्ट्रिय परिचय पत्र लिन अनिवार्य गर्दै यसलाई थप कसिलो व्यवस्थाको घोषणा गरेको छ। यो आर्थिक वर्षमा अस्ट्रेलियाले नेपाललाई 36.3 मिलियन अस्ट्रेलियन डलर बराबरको आर्थिक सहयोग दिने भएको छ। अस्ट्रेलियाका ट्रेजरर जिम चाल्मर्सले केही दिन अघि सार्वजनिक गरेको आर्थिक वर्ष 2023-24 को बजेटमा उक्त घोषणा गरेको हो। अस्ट्रेलियाले दिने यो सहयोग रकम गत आर्थिक वर्षको भन्दा 6 लाख डलरले बढी हो। अस्ट्रेलियाले हरेक वर्ष वैदेशिक सहायता शीर्षक अन्तर्गत विकासोन्मुख देशलाई आर्थिक सहयोग दिने गरेको छ। सार्वजनिक बजेट अनुसार करिब 5 बिलियन डलर आधिकारिक विकास सहयोग कार्यक्रम ODA मार्फत आर्थिक सहयोग दिने उल्लेख गरिएको छ। अस्ट्रेलियाले नेपाललाई स्वास्थ्य, सुरक्षा, स्थायित्व तथा आर्थिक सुधार गरी 3 क्षेत्रमा प्राथमिकताको आधारमा सहयोग रकम खर्च गरिने बताएको छ, जसमा नेपालको स्वास्थ्य क्षेत्रलाई अझ मजबुत बनाउन र आपतकालीन अवस्थाका लागि तयार रहनका लागि सहयोग गर्न सहकार्य गरिने जनाएको छ।
यसका साथै स्वास्थ्य शिक्षाको प्रवर्धनमा समेत हातेमालो गरिने उल्लेख गरिएको छ। साताको कारोबारको पहिलो दिन आज आइतबार नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सामान्य अङ्कले बढेको छ। आज नेप्से 5.88 अङ्कले बढेर 1883.20 बिन्दुमा बन्द भएको हो। अघिल्लो कारोबार दिन अर्थात् बिहिबार नेप्से 32.30 अङ्कले बढेर 1877.32 बिन्दुमा पुगेर बन्द भएको थियो। नेप्से बढेसँगै कारोबार रकममा सुधार भएको छ। आज नेप्सेमा 1 अर्ब 60 करोड रुपैयाँ बराबरको कारोबार भएको छ। बिहिबार नेप्सेमा 1 अर्ब 47 करोड 47 लाख रुपैयाँ बराबरको मात्र कारोबार भएको थियो। आज कारोबार भएका 93 कम्पनीको सेयर मूल्य बढेको छ भने 115 कम्पनीको सेयर मूल्य घटेको छ। 13 कम्पनीको सेयर मूल्य स्थिर रहेको छ। हवस् त, आजको लागि ब्याङ्किङ बुलेटिन यति नै। भोलि फेरि वित्तीय क्षेत्रको ताजा अपडेट लिएर आउनेछौँ। हेर्दै गर्नुहोस्। नमस्कार।